होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा।
कोटी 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 होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा।
हे भगवान, कोटी होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा। कोटी होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा।
कोटी होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा।
कोटी होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा।
दोनों हात उठाएर ताली जोरदार।
हरे कोटी होमकै नाउँमा चर्चा बढ्यो ठाउँ ठाउँमा, चर्चा बढ्यो ठाउँ ठाउँमा।
हरे और भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। भोले
तिम्रै नाउँमा
शङ्ख बज्यो ठाउँ ठाउँमा।
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा।
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा।
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा।
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। भोले भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा। भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा।
भोले तिम्रै नाउँमा शङ्ख बज्यो ठाउँ ठाउँमा।
हरि।
ठाउँ ठाउँमा हरे।
और आज कोटी होममा आइयो, अब हामीलाई के चाहियो? कोटी
होममा आइयो, अब हामीलाई के चाहियो?
कोटी होममा आइयो, अब हामीलाई के चाहियो?
कोटी होममा आइयो,
एक बार जोर से बोलो।
राधे
एक दिन पनि यदि कसैले दर्शन गर्न पाएको छ भने उसको जीवन धन्य हुन्छ। 108 हवन कुण्डको दर्शन, कोटि होमको दर्शन हजुरहरूले आज पनि गर्नुभएको छ, निरन्तर गर्दै आउनुभएको छ। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। और यो कोटि होमको संकल्पकर्ता परम पूजनीय महाराज श्री विजय कृष्ण मूर्तिजी महाराजको लागि सम्मान स्वरूप जोरदार ताली। अब सबैजना आफ्नो आफ्नो ठाउँमा बस्नुहोस् और हामी सानो भजन गाउँछौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। बोलिए कोटि होमको।
जय।
आउनुहोस्, हजुरहरूकै जस्तो लयमा भजन गाउँछु। थोडा मस्ती में बोल दीजिए ना। ए आमा बोल्नु न, हजुरलाई भोक लागेको त छैन नि? लागेको छ? भोजन भेजवाउँ? यदि हजुर वास्तवमा खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने दोनों हात उठाएर फुल एनर्जीमा बोल दिनु न। के बोल्नु पर्छ? राधे राधे। जो बाहिर उभिनु भएको छ उहाँहरू पनि दोनों हात उठाएर एक बार जोड से बोल दीजिए न।
राधे।
आउनुहोस्, अब हामीहरू कथामा प्रवेश गरौँ। हिजोको दिनमा हामीहरूले कथा प्रारम्भ गरेका थियौँ। अब निरन्तर 7 दिनको श्रीमद् भागवत महापुराण हामीहरू श्रवण पान गर्नेछौँ। यहाँ आएर मनलाई शान्ति प्राप्त भएको छ। यो यस्तो ठाउँ जहाँ पर जुन स्थानमा कोटि होम भइरहेको छ नि, यो ठाउँको नाम पनि कोटि होम चौक भइसक्यो। त्यसै कारण अब यहाँ पर बस्ने भक्तहरू कहाँ बस्नुहुन्छ थाहा छ? कोटि होम चौकमा। यानि यो ठाउँको नाम कोटि होम चौक भयो। त्यसै कारण एक बार जयकारा लगाऊ, बोलिए कोटि होम धामको।
जय हो।
जुन भूमिमा, जुन स्थानमा कोटि होम भएको छ, यो जग्गा त पवित्र भइसक्यो, नाम पनि बदलिसक्यो। अब हजुरहरू खासमा जो यहाँको बासिन्दा हुनुहुन्छ उहाँको लागि कति राम्रो। थोडा मस्ती में बोल दीजिए ना। ए आमा बोल्नु न, हजुरलाई भोक लागेको त छैन नि? लागेको छ? भोजन भेजवाउँ? यदि हजुर वास्तवमा खुस हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने दोनों हात उठाएर फुल एनर्जीमा बोल दिनु न। के बोल्नु पर्छ? राधे राधे। जो बाहिर उभिनु भएको छ उहाँहरू पनि दोनों हात उठाएर एक बार जोड से बोल दीजिए न।
राधे।
आउनुहोस्, अब हामीहरू कथामा प्रवेश गरौँ। हिजोको दिनमा हामीहरूले कथा प्रारम्भ गरेका थियौँ। अब निरन्तर 7 दिनको श्रीमद् भागवत महापुराण हामीहरू श्रवण पान गर्नेछौँ। यहाँ आएर मनलाई शान्ति प्राप्त भएको छ। यो यस्तो ठाउँ जहाँ पर जुन स्थानमा कोटि होम भइरहेको छ नि, यो ठाउँको नाम पनि कोटि होम चौक भइसक्यो। त्यसै कारण अब यहाँ पर बस्ने भक्तहरू कहाँ बस्नुहुन्छ थाहा छ? कोटि होम चौकमा। यानि यो ठाउँको नाम कोटि होम चौक भयो। त्यसै कारण एक बार जयकारा लगाऊ, बोलिए कोटि होम धामको।
जय हो।
जुन भूमिमा जुन स्थानमा कोटी होम भएको छ, यो जग्गा त पवित्र भइसक्यो, नाम पनि बदलिसक्यो। अब हजुरहरू खासमा जो यहाँको बासिन्दा हुनुहुन्छ उहाँको लागि कति राम्रो कुरा छ। प्यार से बोलो।